दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो कोहलपुरमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। बाँकेको कोहलपुर नगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो कोहलपुर तपाईँ शुक्रबार राति 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। हामी कार्यक्रममा कोहलपुर नगरपालिकालाई समृद्ध, सक्षम र विकासको नमुना नगरपालिका बनाउन भइरहेका प्रयासहरूलाई देखाउने गर्दछौँ। आजको यस श्रृङ्खलामा हामी कोहलपुर नगरपालिकाको वडा नम्बर 14 र 15 मा भएका विकास निर्माणका गतिविधिका साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, कोहलपुर नगरपालिका विकास र समृद्धिको बाटोमा निरन्तर अघि बढेको छ। स्थानीयको जनजीवन साबिकको अवस्थाबाट माथि उठ्न सके मात्रै नागरिकहरूले विकास र परिवर्तनको महसुस गर्न पाउँदछन् या महसुस गर्न सकेका हुन्छन्। कोहलपुर नगरपालिकामा रहेका 15वटा वडाको वास्तविक वस्तुस्थिति र खास गरी 2074 सालमा भएको स्थानीय तहको निर्वाचनबाट चुनिएर आएका जनप्रतिनिधिले गरेका काम र गरिरहेका कामको वस्तुगत चित्रण यस कार्यक्रम मार्फत हामीले गरिरहेका छौँ। हामीले कार्यक्रममा यस अघिका भागहरूमा कोहलपुर नगरपालिकाका वडा नम्बर 1 देखि 13 नम्बर वडासम्मका गतिविधि तपाईहरूलाई देखाइसकेका छौँ। कार्यक्रम हाम्रो कोहलपुरको यो नवौं भाग हो। कोहलपुर नगरपालिकाको वडा नम्बर 11 अर्थात् मुख्य बजार कोहलपुरलाई केन्द्र वा नगरपालिकाको सदरमुकाम मानेर हेर्ने हो भने वडा नम्बर 14 र वडा नम्बर 15 पिछडिएका वा दुर्गम भेगका वडा हुन् भन्न सकिन्छ। विगतमा बाटोको विकास नहुँदा हिलाम्मे र साघुरा सडक तथा खाल्डाखुल्डीबाट यात्रा गर्दै आएका यहाँका स्थानीयहरूले अहिले भने त्यो दुःख बिर्सिएका छन्। वडा नम्बर 14 मुस्लिम बाहुल्य क्षेत्र हो। यद्यपि चौधरी, पहाडी लगायतका समुदायका नागरिकहरूको पनि यहाँ बाक्लो बसोबास रहेको छ। वडा नम्बर 14 को गौरव मध्येको एउटा शैक्षिक थलो श्री राम माध्यमिक विद्यालय हो। झन्डै 1200 भन्दा बढी विद्यार्थीहरू यहाँ आफ्नो भविष्यको मार्ग बनाउन उद्यत छन्। तर विद्यालयमा रहेका पुराना भौतिक संरचनाको जीर्ण अवस्थाले शैक्षिक वातावरणलाई प्रभावकारी बनाउन समस्या भएको छ।
यो विद्यालयको भौतिक संरचना दयनीय अवस्थामा छ। अब हाम्रो यो पहिला प्राइमेरी जुन क्लास सञ्चालन भइरहेको थियो, लगभग 8वटा कोठा हाम्रो यो अहिले जीर्ण अवस्थामा छन्। त्यहाँ विद्यार्थीलाई बस्ने वातावरण नै छैन। त्यसमा जुन दिन पनि कुनै किसिमको घटना घट्न सक्छ। त्यसलाई हामी कुनै तरिकाले त्यो कक्षा कोठालाई बन्द गरेर अन्त सञ्चालन जसरी अब जे गरेर पनि सञ्चालन भइरहेछन्, तर यो मेन अभाव भनेको कक्षा कोठाको अभाव छ। अरू यो जुन हजुरले सोध्नुभयो स्थानीय सरकारबाट अहिले भर्खर अब यो एउटा खानेपानी 4 लाखमा खानेपानी योजना परेछन्। अनि त्यसपछि अब खास भने यहाँ के भने अब विद्यालयको वातावरण एकदम सुलभ पार्नको लागि, विद्यार्थी भाइ आरामले बस्नको लागि, व्यवस्थापन गर्नको लागि यहाँ तपाईँको कोठा, कक्षा कोठा जुन छ नि, उचित व्यवस्थापन गरिदिएकोमा मलाई पनि यो कार्यभार सञ्चालन गर्न सहयोग हुन्थ्यो। अब व्यवस्थापन राम्रो बसाइ नभएकोले स्कुलले गर्न नसकेको होइन कि तपाईँको त्यो भवन बनाउनको लागि स्कुलसँग पर्याप्त रकम नभएकोले गर्दा यो एउटै कक्षा कोठामा हामीले 132 विद्यार्थीसम्म पढाउनसम्म बाध्यता छौँ। त्यसले गर्दा अब स्थानीय सरकार हामी के चाहन्छौँ भने स्कुलको सत्य तथ्य कुरा हुन्छ नि, अब सत्य तथ्य कुरा अवलोकन गरेर वास्तविकता के हो, रियलिटी के हो त्यो बुझेर हाम्रो स्कुललाई जुन चाहिने, अब सबभन्दा स्कुललाई चाहिने भौतिक अवस्थामा तपाईँको कक्षा कोठा चाहियो, त्यसपछि खानेपानी, शौचालय। हाम्रो स्कुलमा कक्षा कोठा पनि अभाव छ, शौचालयको पनि अभाव छ, खानेपानीको पनि अभाव छ।
दरबन्दी अनुसारका शिक्षक तथा थप कक्षा कोठाको लागि पूर्वाधार पुर्याउन सके विद्यालयले शिक्षा क्षेत्रको विकासमा थप योगदान गर्न सक्ने देखिन्छ। यस ओडामा रहेका 3वटा सामुदायिक तथा एउटा मदरासा विद्यालयको विकासमा यद्यपि अन्य प्रयासहरू पनि भइरहेका छन्।
विद्यालयको अवस्था त भौतिक संरचना जस्तै हो, कोठाको अभाव छ अनि धेरै बच्चा विद्यार्थी भएर पठन पठनमा अलिकता अप्ठ्यारो भइराखेको छ। अनि सुरु सुरुमा बनाएको छन् भौतिक संरचना, तर त्यो अब भत्किने जस्तो जीर्ण भएको हुनाले अलिकता समस्या नै छ। वडाबाट सुरुमा हामी 2 लाख जति हालेको थियौँ बाउन्ड्री वालको लागि, अनि फेरि 4 लाख हालेको हो। अनि यो बिजुलीको वायरिङ सोयरिङ गरायौँ, बत्ती पङ्खा हाल्यौँ, टोयलेट सम्बन्धी पनि दिएकै हो। अनि यो नगर शिक्षाबाट 4 कोठे भवन ल्यायौँ हामी, पुरा भएन, अब भएन, त्यो बनाएर अरू ल्याएछौँ हामी। अनि हुने काम त हामी वडाबाट जे छ जति सिलिङ अनुसार भ्याए जति काम गर्छौँ। तर यो विद्यालयको लागि प्रदेश र सङ्घबाट या नगर शिक्षाबाट आइदियो भने झन् राम्रो हुन्थ्यो।
त्यही वडाको वडा अध्यक्षले अब हुन त हाम्रो चाहिँ अवधि चाहिँ अन्तिम भएको छ, तर पनि सबै वडाका योजनाहरू चाहिँ यो चैत महिनाभरि चाहिँ वडाले चाहिँ छनौट गरिसक्नुपर्छ हाम्रो सिस्टम। र उहाँहरूले चाहिँ नल्याए पनि म एक दिन चाहिँ समय मिलाएर जाने र त्यो वडा यो भवन वडा अध्यक्ष नै वडा के अरे त्यो विद्यालयको अध्यक्ष पनि भएको हुनाले उहाँलाई बोलाएर यो हेर्नुहोस्, यो योजनामा हाल्नुहोस् भनेर मैले आफूले पनि भन्ने सोच बनाएको छु।
ओडाका बस्तीमा खानेपानीको सुविधा पुर्याउने गरी शमशेरगञ्ज खानेपानी उपभोक्ता समिति मार्फत काम जारी छ। पाइप विस्तारको काम भइरहेको अवस्था छ। हवलदारपुर त्रिवेणी मोडदेखि खानेपानी ट्याङ्की हुँदै खजुरा गाउँपालिकाको सिमाना जोड्ने सडक कालोपत्रेको काम क्रमागत योजना अन्तर्गत भइरहेको छ। यसले स्थानीयलाई विकासको अनुभूति पनि गराएको छ।
नै त्यस्तो छैन, अब अहिले त धेरै राम्रो नै छ, पहिलोभन्दा त अहिले झन् राम्रो छ। त्यही हो सर। अब पहिला त खाल्टाखुल्टी थियो, अहिले त झन् कहिले कुनै बाटो पिच पनि भएको छ अहिले आधा बाटोसम्म। पहिला त सब खाल्टै खाल्टो थियो सर। अहिले त विकास त अलि राम्रै भएको छ सर। अझै अब झन् अझै सब पुरै बाटो पिच भइदियो भने झन् राम्रो हुन्थ्यो।
त्यो विकास त राम्रै भएको थियो, बाटो पनि राम्रै भएको थियो, विकास पनि राम्रै भएको थियो। त्यो आने जाने बाटो खाल्टी खाल्टा बाटोमा छ, बाटो पनि राम्रो भएको थियो। अब त्यो अब रोड त अलिकता बनेछ, गाउँमा आएको थियो, अब अलिकता त बाँकी थियो रोड बन्न, त्यो पिच भएको छैन। अब कहिले पिच हुन्छ, प्रधान त्योसम्म भएर त पिच हो कि अगाडि प्रधान आउनु त पिच हुन्छ त्यो रोड बाटोलाई। बाटो त त्यो भएछ, राम्रो बाटो बनेछ। पहिला त खाल्टी खुल्टा छन्, त्यो भए त राम्रै भएको थियो, मान्छेले गिर्दैन, ढेल्दैन मान्छेले बाटोमा, गाडी पनि पल्ट्दैन बाटोमा, बाटो पनि बराबर भएको थियो, राम्रो भएको थियो, विकास पनि राम्रो भएको थियो, प्रधानले गराएको थियो, राम्रो विकास गराएको थियो।
अनि यो खानेपानीको पाइप विस्तारमा अलि दुई चार ठाउँमा हाल्न अलि पुगेको छैन। त्यो सबै ठाउँमा पाइप हालिसकेपछि यो सञ्चालनमा आउने हो। तर अब लागेछौँ निरन्तरता हामी हाम्रो पहलमा यो गराएको हो।
यसैगरी शिक्षा, स्वास्थ्य लगायत नागरिकका आधारभूत अधिकारको प्रत्याभूत गरी स्थानीयलाई विकासमा हातेमालो गर्दै वडा अध्यक्ष एवं उहाँको टिमले काम गरिरहेको छ। यस ओडामा रहेका खटिक जातिका लागि उनीहरूको जीविकोपार्जनमा सहज होस् भन्नका लागि नगर र वडा सरकारको सहयोग र समन्वयमा उन्नत जातका बङ्गुर वितरण गरिएको छ। बङ्गुर पालन नगर्ने अन्य जातिका लागि सोही अनुसार अन्य व्यवस्था गरिएको छ।
तराई मधेस अन्तर्गत समृद्धि कार्यक्रममा ल्याएको हामी बजेट त्यो 120 घर परिवार दलित खटिकलाई त्यो कसैलाई बाख्रा, कसैलाई भैँसी, कसैलाई बाख्रा, कसैलाई भैँसी र कसैलाई बुङ्गुर 120 परिवार घरलाई दिएको हौँ हामी। अनि त्यसपछि नेरा पराबी ढोडपुर नेरा 225 स्टुडेन्ट छात्रालाई त्यो सालभरिको दैनिकको 500 ग्रामको दरले चामल पनि वितरण गऱ्यौँ, स्कुल झोला पनि, ड्रेस पनि सबै हामी वितरण गरेर आएको हो। अनि त्यो 120 जनालाई तरकारी खेतीको तालिम दिएँ, खाद बिउ मल सबै दियौँ। हामी अहिले आउने प्रत्येक वर्षमा आधा दाममा खाद बिउ मल सब दिइराखेका छौँ।
नागरिकहरूलाई हिँडडुलमा सहज बनाउने र पुराना अव्यवस्थित बनेका सडकको ट्र्याक निर्माणदेखि त्यसलाई मर्मत सम्भारका लागि ओडाले ध्यान दिएको छ। बस्तीहरूभित्रका भित्री सडकमा समेत ग्राभेल गरी वर्षाका समयमा स्थानीयले हिलाम्य सडकमा यात्रा गर्नुपर्ने अवस्थाको सुधार गरिएको छ।
यो बाटोको अवस्था एकदमै नाजुक थियो। पहिला यहाँ खाल्टाखुल्टी थियो, पानी भरिन्थ्यो। अनि 15 नम्बर सिमाना जोड्ने, 15 र 14 को जोड्ने एउटा बाटो, यतादेखि कामदारहरू आउने, यता फ्याक्ट्रीहरू छन्, कल कारखानामा काम गर्न जाने आउने भएकोले गर्दा यतादेखि आउँदा बर्खामा एकदमै आउन जाने नै अवस्था थिएन। यहाँ धेरै गहिरो थियो, भैँसीहरू त्यहाँ आएर त्यसमा बस्ने, डुब्ने, खेल्ने अवस्था थियो। त्यसले गर्दाखेरि हामीसँग त्यति बजेट थिएन, थोरै बजेट भए पनि छुट्याएर अहिले यसलाई कमसेकम माटो फिलिङ गरौँ भनेर माटो यो फिलिङ गरेर बनाइएको हो।
पहिला त बहुत गड्ढा थियो, बहुत पानी भर्थ्यो यहाँ। यो हाम्रो अध्यक्षजी आयो, काम राम्रै गर्यो। फेरि 5 लाखको बजेट हाल्यो यहाँ पर, माटो ग्राभेलको यहाँ मर्मत गरायो। अध्यक्षमा थियो भोक्ता समितिको, काम त ठिकै भयो। अध्यक्षले त ठिकै काम गर्यो। हाम्रो समस्या अरूको दिमागमा त भन्न सक्दैनौँ, तर हाम्रो विचारले त काम ठिकै गर्यो। 5 सालमा त ठिकै काम गर्यो अध्यक्षले आए पनि।
कोहलपुरको वडा नम्बर 14 पनि पर्याप्त उब्जाउ खेतीयोग्य जमिन भएको क्षेत्र हो। यहाँका बहुसंख्यक नागरिकहरू कृषि पेसामा आबद्ध छन्। कृषि पेसालाई व्यावसायिक बनाउने प्रयासस्वरूप कोहलपुर नगरपालिकाले यहाँका किसानका लागि लक्षित गरी कार्यक्रम सञ्चालन गरिरहेको छ।
पुर्ख्यौली पेसा चरा फसाउने र चाहिँ बेच्ने चाहिँ चलन भएको हुँदा अब अहिले चाहिँ बटै हामीले उपलब्ध गराएका छौँ। एउटा परिवारलाई बटै उपलब्ध गराएका छौँ। एउटा परिवारलाई 100 थान कुखुरा के अरे बटैका चल्ला उपलब्ध गराएका छौँ, खोर बनाइदिएका छौँ। अनि चाहिँ प्रदेश र यहाँको चाहिँ सहयोगमा प्रदेश जनता आवास अन्तर्गत चिरिमारहरूलाई चाहिँ तपाईँको भवन बनाइदिएका छौँ। यसरी चाहिँ 14 नम्बरमा काम भएको छ। यसै गरी त्यहाँको खटिक समुदाय छ, अलि पछाडि परेको, त्यो समुदायलाई चाहिँ नि समुदायमा पनि अलि अलि पछाडि परेकोलाई हामीले अघिल्लोभन्दा अघिल्लो वर्ष चाहिँ हामीले भैँसीका पाडा वितरण गरेका छौँ। त्यो बच्चाहरूलाई, तिनका बच्चाहरूलाई पढाउनेमा चाहिँ सहयोग र यो कोभिडको बेला चाहिँ रासन वितरण गर्ने काम थुप्रै भएको छ। कृषिसँग पनि चाहिँ सम्बन्धित विषयहरू चाहिँ भएको छ। धानको बिउहरू वितरण गर्ने, तपाईँको उन्नत जातका अन्य तरकारीजन्य बिउ बिजनहरू वितरण गर्ने कृषि शाखा मार्फत हामीले सबै वडामा चाहिँ लगभग चाहिँ सब गरिराखेका छौँ।
विशेष गरी कृषितर्फ चाहिँ हामीले केही सामग्रीहरू वितरण, औषधिहरू, बिउ बिजन वितरण लगायतका क्रियाकलापहरू फोकस हामीले ती वडाहरूमा गर्ने गरेका छौँ।
यहाँका नागरिकहरूलाई स्वास्थ्य सुविधा पुर्याउने गरी विभिन्न प्रयासहरू वडा तहबाट भइरहेका छन्। यस वडाको आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माणाधीन अवस्थामा रहेको छ। साबिकको गाविस भवनमा नै हालको वडा कार्यालय रहेकाले सेवा प्रवाहमा सहज भएको छ। वडाका सहर उन्मुख बस्तीहरूमा पनि ढल निकासका लागि काम गरिएको छ। सिर्जना टोलमा आरसीसी ढलान सहितको नाली निर्माण गरिएको छ। हवलदारपुरबाट सिर्जना टोल जाने बाटो कालोपत्रे भएको छ। बैजनाथपुर, थापाटोल, हवलदारपुर, ठाडाढोरपुर, तमौलीपुर र प्रेमपुर लगायत बस्तीहरूको विकासमा निर्वाचित जनप्रतिनिधिले यो 5 वर्षीय अवधिमा थुप्रै राम्रा कामहरू गरेका छन्।
अब हामी निर्वाचित भएर आइसकेपछि आयौँ। पहिला सुरु सुरुमा त यो नयाँ संविधान लागू हो, संहिता आयो, त्यस कारणले हामीलाई सिक्नै हतार हतार भयो। एक साल जति त्यसैमा बित्यो। अनि त्यसपछि अलिकता फेरि सुरुवात गरे, सुरु गरे काम गर्नलाई हामी। त्यसपछि कोरोनाले आयो, त्यो हामीले राम्रोसँग काम पनि गर्न सकेको छैन। अनि केही वडाबाट केही त्यहाँबाट बाटोको समस्या थियो, त्यहाँ पनि हामी बाटोघाटो बनायौँ। कहीँ नयाँ ट्रेक खोलेछौँ, कसैको घर बिग्रियो, कसैको के भयो, सम्झाउ बुझाउ गरेर जनतालाई विभिन्न ठाउँ विभिन्न टोल बस्तीमा बाटो पनि खोलेछौँ हामी। अनि त्यसपछि योजना माग गर्नेमा कहीँ प्रदेशबाट मागेछौँ, सङ्घबाट मागेर ल्याएको।
यति हुँदाहुँदै पनि सीमित स्रोत साधन र बजेटको पर्याप्तता नहुँदा नागरिकहरूका धेरैभन्दा धेरै माग सम्बोधन गर्न सकिएको छैन। धेरै आवश्यकता पूरा गर्न भने बाँकी नै रहेको छ।
हामीले शिक्षाको क्षेत्रमा हेर्ने हो भने विद्यालय भवनको निर्माण पनि भएको छ। कम्पाउन्ड घेर्ने काम अलि ठुलो बजेट चाहिँ पुरा राखेर चाहिँ पुरा हुन सकेको छैन। यस्ता विद्यालय भवनहरू 9 वडामा चाहिँ अलि कम्पाउन्ड वालको चाहिँ आवश्यकता धेरै ठाउँमा छ त्यो पुरा हुन सकिरहेको छैन। यसै गरेर हामीले चाहिँ वडाले पेश गरेका योजनाहरू चाहिँ पास भएका छन् र वडाको तर्फबाट पनि निर्माण भइरहेछ।
गरिबको जेठ नागरिकलाई सहयोग गऱ्यौँ, कम्बल वितरण गऱ्यौँ। यो कोरोनाको टाइममा हामी आफ्नो वडाबाट पनि दियौँ, नगरपालिकाबाट आयो अनि विभिन्न सङ्घ संस्थाहरूबाट मागेर पनि हामी जनतालाई राहत दिए वितरण गरेको हो। जति जे सक्यौँ त्यो हामी गऱ्यौँ। जनताको सधैँ साथमा रहेर काम गर्दै आएको हो।
यस्तै ओडाभित्र रहेका पर्यटकीय सम्भावनाको उजागर गर्दै भएको संरचना र सम्पदाको संरक्षणका लागि कोहलपुर नगरपालिकाले ध्यान केन्द्रित गरेको छ। वडा नम्बर 14 को बैजनाथपुरमा तपोभूमि बौद्ध शान्ति विहारको सम्वर्धनका लागि काम जारी रहेको छ। डीपीआर निर्माण गरी सोही अनुसार चरणबद्ध काम भइरहेको छ। पर्खाल निर्माणको काम पूरा गरिएको छ भने क्रमागत बजेट तथा प्रदेश सरकारसँगको समन्वयमा यसको विकासको कामलाई निरन्तर जारी राखिएको छ।
अहिले हामीलाई लगभग 20 लाख रुपियाँ यो ठाउँलाई परेछ, 20 लाख रुपियाँ परेछ पर्यटनमा। अहिले गएर सम्झौता पनि यहाँ यसको समिति पनि छ, एउटा उपभोक्ता समिति छुट्टै छ यो बुद्ध विहारको, उहाँहरूले गएर सम्झौता गरिराख्नु भएको छ, लागिरहेको सायद अबको यही 10-15 दिनपछि त्यो कार्य पनि डिपिआर अनुसार अगाडि बढ्नेवाला छ।
बौद्ध विहार पर्यटकीय स्थल पनि बनाउन सकिने अहिले त सुरुवातको अवस्था छ। त्यसमा चाहिँ गेट हाल्नेदेखि लिएर मलाई लाग्छ 1-2 वर्षको चाहिँ बजेट त्यहाँ केही गएको छ। यसरी चाहिँ त्यहाँ पनि सहयोग भएको छ।
दर्शकवृन्द, अब लागौं कोहलपुर नगरपालिकाको वडा नम्बर 15 तर्फ। हामीले माथि नै उल्लेख गरिसकेका छौँ कि 15 नम्बर वडा कोहलपुर नगरपालिकाको दुर्गम वडा हो। पातलो बस्ती, पर्याप्त उब्जाउ भूमि भएको यस वडा तुलनात्मक रूपमा विकासमा भने पछाडि परेको छ। यस 15 नम्बर वडा मात्रै होइन दर्शकवृन्द, जहाँ समुदाय आफैमा शिक्षित, सक्रिय र चेतनशील कम छ, त्यहाँका बस्ती सामान्यतया पछाडि नै परेका छन् कोहलपुर नगरपालिकामा। यस्तै नियतिबाट गुज्रिरहेको यस 15 नम्बर वडा थारू बाहुल्य रहेको छ। पहाडी र मधेसी समुदायको पनि बाक्लो बसोबास यहाँ रहेको छ। तर फेरि यसो पनि होइन कि यस वडामा विकास नै भएको छैन। विकास भएका छन्, परिवर्तनको प्रयास पनि भएका छन्। यस वडाको पर्सैनीपुर गाउँमा सडक तथा ढल निकासका लागि पक्की नालीको व्यवस्था गरिएको छ।
कोहलपुर नगरपालिकाको वार्ड नम्बर 15 को एकदम विकट बस्ती हो। यो बैजनाथसँग साटिएको एउटा बस्ती हो। यो बस्तीमा हामीले यो बाटो पहिला साँघुरो थियो, एकदम साँघुरो, एउटा गाडी पनि क्रस नहुने, दुईटा गाडी आउँदाखेरि पनि समस्या हुने जस्तो थियो। अहिले हामीले हाम्रो यहीँ स्थानीयको सबैको सल्लाह अनुसारले हामीले अहिले ढल निकासको पनि समस्या थियो, त्यही भएर हामीले अहिले स्थानीयको पहलबाट नै हामीले वडा कार्यालयबाट बजेट छुट्याएर यो 8 लाखको बजेट हो हाम्रो, बजेट छुट्याएर यो हामीले आरसिसी ढलान नाली बनाएका छौँ।
अहिले चाहिँ अब यस्तो बाटो बनिरहेछ। पहिला साँघुरो थियो अनि गाडीहरू अलि हिँड्न गाह्रो भइरहेको थियो, अलि राम्रो हुँदैछ। अब पिच भइदिएको भए झन् राम्रो हुन्थ्यो हामीलाई।
वडाभित्रका विभिन्न बस्तीका सडक पूर्वाधारदेखि स्थानीयको वर्तमान आवश्यकतालाई पूरा गर्न वडा अध्यक्ष सहितको जनप्रतिनिधिको टिमले काम गरिरहेको छ। कतिपय ठाउँमा गरिरहेका कामको नागरिकहरूले महसुस गर्ने गरी प्रतिफल समेत देखिएको छ।
अहिले योभन्दा पनि अब 2-3 वर्ष पहिला अगाडि हामीले देखेको ठाउँमा हामीसँग केही पनि थिएन। यहाँ हामी भनेको एकदम विकट ठाउँ हो। उता भनेको हाम्रो बैजनाथ गाउँपालिका, यो भनेको कोहलपुर नगरपालिका। यस्तोमा समस्या पर्दैन। हाम्रो यो लास्ट एकदम विकट ठाउँ हो। यो विकट ठाउँमा कसैले पनि हेर्दो रहन्छ के, हामीले गर्दासम्म गरियो, बोल्दासम्म बोलियो, अब चाहिँ कसैले पनि नगरेर अहिले सानो सानो अब हामीले गाउँ समिति बनाएर अध्यक्ष सदस्य बनाएर अलिकति बजेट ल्याएर अहिले सानो सानो अलिकतै हाम्रो नगरपालिकामा हामीले अहिले बनाएको छौँ।
चौधरिया गाउँदेखि पारनीपुर जाने बाटो ग्राभेल गरिएको छ। वडाका अधिकांश बाटो ग्राभेल भइसकेका छन् भने केही बाटो अझै पनि ग्राभेल हुन बाँकी रहेका छन्। यसैगरी हवलदारपुरदेखि चौधरिया पर्सेनीपुर हुँदै खजुरा जोड्ने सडक वडाको बजेटबाट कालोपत्रे गरिएको छ। चौतारो निर्माणदेखि जनताका आवश्यकतालाई पूरा गर्न यस वडामा प्रयासहरू भइरहेका छन्।
बाटोघाटोको विषयमा सबभन्दा मेन त हामी अब यता चौधरीबाट जाउँ। हाम्रो यो तपाईँको ठ्याक्कै यही गोठदेखि तपाईँको यहाँदेखि 4 नम्बरको सिमानासम्म हाम्रो यो जिल्ला पूर्वाधारमा डेलिकेसन गएर ठ्याक्कै यही पोलदेखि यता गोहवा 4 को सिमानासम्म 2 वर्षमा यो ग्राभेल गरेर बाटो बनाइयो।
त्यसपछि हामी यही गोठदेखि हामी खजुराको सिमानासम्म तपाईँको 2 वर्षमा यो बाटोलाई निर्माण गर्यौँ। यसमा तपाईँको मान्छेहरू खाली खुट्टाले पनि हिँड्न सक्थेन। अहिले यो हामी बाटो बनाइसकेपछि तपाईँको गाडी मोटर पनि हिँड्ने बनाएको छौँ। अहिले बाटोको हामी जग बनाउँदैछौँ सर।
15 को वडा कार्यालय भवन बनाएर हामीले आफ्नै भवनमा सरिसकेका छौँ। त्यसै गरी 14 र 15 को पनि वडाका स्वास्थ्य चौकीहरूको आफ्नै भवन बनाएर हामीले चाहिँ सर्ने काम अन्तिम चरणमा पुर्याएका छौँ। यसरी भन्दाखेरि चाहिँ संस्थागत संरचनाको विकासमा पनि हामीले अरू वडाहरूमा जस्तै 15 र 14 नम्बर वडालाई पनि हामीले फोकस गरेर अगाडि बढाएका छौँ।
यस 15 नम्बर ओडामा 3वटा सामुदायिक विद्यालय रहेका छन्। चौधरी समुदायको बाक्लो बस्ती रहेको चौधरिया गाउँमा रहेको नेपाल राष्ट्रिय आधारभूत विद्यालय हो यो। अभिभावकले विद्यालयमा पठनपाठन कस्तो छ भनेर चासो नराख्दा वा आफ्नो बालबच्चाले कसरी पढिरहेका छन् भनेर बिल्कुल वास्ता नगर्दा सामुदायिक विद्यालयको अवस्था सुधार हुन सकेको छैन। हामी यस विद्यालयमा पुग्दा साना केटाकेटीको दिवा खाजाको समय भएको थियो। सामान्य भन्दा सामान्य कुरा के भने बालबच्चालाई खानु अघि हात धुनुपर्छ भन्ने कुरा विद्यालयमा सिकाउन सकिएको छैन। यी दृश्यले हामी सबैलाई गिज्याउँदछन्। वडा सरकारले भने विद्यालयको भौतिक पूर्वाधारको विकासमा सहयोग गरिरहेको बताउँछ।
यसको लागि अब हाम्रो सिलिङ वडाको सिलिङ बजेटबाट हामीले सक्ने कोसिस त हामीले विद्यालयको लागि गरिरहेका छौँ। हामीले अब हजुरहरूले देखिसक्नुभयो हाम्रो यो बाउन्ड्रीहरू, यो भवनहरू थिएन, यो भवनहरू अनि यो सबै बनायौँ। अब सिलिङको बजेटले मात्र हाम्रो सम्भव छैन यो कुराहरू। अब यो नगरपालिकाले पनि हामीलाई अलिकति हेरिदिएको भए अझै पनि हामी यो विद्यालयको विकास गर्न सकिन्थ्यो भन्ने मलाई चासोको विषय हो।
बाउन्ड्री बाहेक मैले अरू देखेन। अरू जस्तै यो विद्यालय यो भवन बनाउँदाखेरि पनि वडाले सहयोग गरेको हो, गरेछ सहयोग, राम्रो गरेछ वडाले। त मैले वडाले सहयोग गर्नु भएको छैन भने भन्दैन। शिक्षा क्षेत्रमा उहाँले जुन वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँ एकदमै के छन् सकारात्मक हुनुहुन्छ। आफ्नो सकभर उहाँसँग गर्दाखेरि म मेरो जति भ्याउँछ म सहयोग गर्छु भन्नुभएको छ उहाँले।
वडा नम्बर 15 कै अक्कल घरुवामा रहेको राधाकृष्ण प्रावीले सरकारको सहयोग खोजेको छ। निर्माणाधीन भवनको काम नसकिँदा समस्या भएको छ। मुखमा पान चपाएर कक्षा कोठामा प्रवेश गरेकी शिक्षिकाबाट बालबच्चाले सिक्ने के हो? अभिभावकले यस्ता कुरामा चासो मात्रै दिन सकेको भए पनि विद्यालयको पठनपाठन व्यवस्थित हुँदै गुणस्तरीय शिक्षामा बिस्तारै परिवर्तन देखिने थियो।
नगरपालिकाले अथवा सरकारले भनौँ, सरकारले पूर्वाधारतर्फका विकासहरूमा मात्रै केन्द्रित भएको जस्तो देखिन्छ हाम्रो जस्तो न्यून विकसित मुलुकमा। तर अब हामीले पनि एउटा चाहिँ यसमा दुईवटा कुराहरू हुन्छ। एउटा चाहिँ के हुन्छ भने बजेटको समस्या छ। स्थानीय सरकार भनेर हामीलाई स्थानीय सरकार को रूपमा हेरिरहँदाखेरि यहाँ आउने अधिकांश अनुदान अथवा यहाँ आउने अधिकांश बजेट चालुतर्फको खर्चहरूमा विनियोजित गर्नुपर्ने हुन्छ। तलब भत्ता लगायतका प्रशासनिक क्षेत्रहरूमा जाँदा जाँदै विकास निर्माणतिर पनि थोरै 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 मात्रै गएको देखिन्छ एउटा। र पक्कै पनि त्यो भयो भन्दैमा हामीले चाहिँ फेरि पूर्वाधार विकासमा मात्रै र प्रशासनिक खर्चमा मात्रै बजेट विनियोजन गर्छौँ, कार्यक्रम सञ्चालन गर्छौँ भन्ने होइन।
वडा अध्यक्ष पतिराम थारू सहितको टिमले विगतमा दुर्गम र अभावले चरम सीमा नाघेका वडाका बस्ती बस्तीमा विकासका लागि प्रयास गरिरहनु भएको छ। स्वास्थ्य, बिजुली विस्तारदेखि बाटोघाटो सुधारमा नगरपालिकासँग समन्वयमा काम भइरहेको छ।
यो गाउँ टोल बस्तीमा ग्राभिलको नमुना थिएन। हामी प्रत्येक टोलमा ग्राभिल लगभग लगभग चौधरियाको हालिसकेछौँ। 2 टोलमा अझ बाँकी छ। एउटा तपाईँको स्कुलको पछाडिको टोलमा बाँकी छ, एउटा प्रेमपुर चिरमार बस्तीको टोलमा ग्राभिल बाँकी छ। यो साल हामी फुटकर योजनाबाट गर्ने तयारी नै छौँ, उपभोक्ता गठन गरिसकेका छौँ। तर मैले के त्यहाँ व्यवस्था गरिदिएँ, आफ्नै वारा सिलिङको बजेटले नमुना देखाउनको लागि पोल गाडिदिएको सर। पोल गारे अनि सहयोग गरेँ।
वडाले नै ल्याएको योजना स्वीकृत गर्ने हो। यहाँ फेरि नगरपालिकाले छुट्टै मेयरले अथवा मेयरले गएर चाहिँ नि यो योजना पास गर्छु भनेर त हुँदैन। वडाबाट पास भएको योजना चाहिँ यहाँ आएर वडाले पेस गरेको योजना हामीले पास गर्ने हो, नगर स्तरमा नगरसभाले गर्ने हो। त्यसै गरी बजेट पनि चाहिँ ती योजनाहरूमा छुट्याउने हो। त्यहाँ पछाडि पारिएको होइन, यदि पछाडि परेका छन् भने त्यहाँकै जनप्रतिनिधिको कारणले परेका होलान्।
स्थानीयको स्वास्थ्य उपचारका लागि यस 15 नम्बर ओडामा राम्रो व्यवस्था गरिएको छ। शमशेरगञ्ज स्वास्थ्य चौकीको भौतिक संरचना मात्रै होइन, यहाँको उपचार तथा परामर्श सेवालाई पनि थप मजबुत बनाइएको छ। समुदायका सामान्य नागरिकहरूले पनि अहिले यस स्वास्थ्य चौकीबाट प्रभावकारी रूपमा सेवा सुविधा लिइरहेका छन्।
तो लिख के लैगी नहीं, हमरन कुछ नहीं देहने। तो हमरे कही कि तुहरन हमरे जितैली तो काउचा करे हमरन नाई उचा काटो ई मेर के तुहरन तो बतैना हो गाँव महान कि इचा उचा आएला जायो तो तुहरे तो झन कहा तो कि तुहरन के बतायल, तुहरन के पठायल। वो लवरिया रहे, लवरिया लिखल, वो लै गेल, आज तक कुछ नहीं आयल हो।
यसका साथै यहाँका कृषकहरूका लागि पनि आवश्यक प्रविधि लगायत उन्नत जातका बिउ बिजन प्रदान गरी उत्पादन बढाई स्थानीयको जीवनस्तरलाई माथि उठाउने प्रयास भइरहेका छन्।
कतिपय राम्रो चाहिँ काम गर्ने कृषकहरूलाई वडाको सिफारिसमा हामीले सिँचाइको लागि चाहिँ पम्प सेट, जोत्नको लागि चाहिँ त्यो के अरे जोत्ने पावर टिलर, यस्ता चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीले विभिन्न वडाहरूमा वितरण गरेका छौँ।
भौतिक विकास मात्रै सामाजिक जीवनस्तर सुधार गर्ने साधन होइन। स्थानीयहरू आफै जुर्मुराउँदै आफ्ना अधिकारको खोजीमा आवाज उठाउने गरी चेतनशील नबनेसम्म समुदायको विकासमा फड्को मार्न चुनौती सामना गरिरहनु नै पर्ने हुन्छ।
र समग्रमा भन्नुपर्दाखेरि हामीले छुट्टै एउटा वडालाई मात्रै लक्षित गरेर काम गर्ने, दुईटा वडालाई मात्रै भन्दा पनि सबै वडाहरूमा हामीले जुन विधि प्रक्रिया अनुसार कार्य सम्पादन गर्छौँ, वडा समितिसँग, त्यहाँका विभिन्न टोल विकास संस्थाहरूसँग, त्यहाँका विद्यालय व्यवस्थापन समिति, त्यहाँका अरू सामुदायिक वन उपभोक्ता समिति लगायतका त्यहाँका समितिहरूसँग चाहिँ हामीले समन्वय गरेर कार्यक्रमहरू चाहिँ अगाडि बढाउने गरेका छौँ।
दर्शकवृन्द, कोहलपुर नगरपालिकाको वडा नम्बर 14 र 15 को यो अवस्थाले हामी निष्कर्षमा के भन्न सक्दछौँ भने समुदायका नागरिकहरू चेतनशील हुन सके मात्रै बिस्तारै विकासको खाका कोरिनेछ। त्यसमा जनप्रतिनिधिले अझ धेरै महत्त्वपूर्ण भूमिका खेल्न जरुरी रहेको छ। 14 र 15 नम्बर वडामा अर्को महत्त्वपूर्ण समस्या भनेको सरसफाई हो। सरसफाई स्वच्छ वातावरण सँगसँगै मानिसहरूलाई सरसफाईयुक्त सफा वातावरणमा बाँच्नका लागि उद्यत बनाउन जनप्रतिनिधिहरूले अझ धेरै काम गर्न बाँकी रहेको छ। दर्शकवृन्द, कार्यक्रम हाम्रो कोहलपुर हेर्दै हुनुहुन्छ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। शिक्षा स्वास्थ्यका कारणले गर्दाखेरि मानिसको चेतना स्तर बढाउँदै जाँदा समुदायको विकास निर्माणले निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ भन्ने कुरा 14 नम्बर र 15 नम्बर वडाको यस विकासका गतिविधि हेरिसकेपछि पक्कै पनि हामीले थाहा पाएका छौँ। अब भने हामी कार्यक्रमबाट बिदा लिन्छौँ। खास गरेर जनताका चाहनालाई आत्मसात गर्दै गरिएका विकास निर्माणको काममा जनप्रतिनिधिलाई जिम्मेवार बनाउने र भएका परिवर्तनमा तपाईँको अपनत्व महसुस गराउने यस कार्यक्रमको उद्देश्य हो। अर्को कार्यक्रमको श्रृङ्खलामा फेरि पनि हाम्रो भेट हुने नै छ। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।